मुलुकमा जुन अवस्था सिर्जना भयो, के जेन्जीको माग 84को चुनाव 82मा ल्याउने थियो? पहिलो कुरा। दोस्रो कुरा, यही संविधान र उही संसदको निर्वाचन गराउनको लागि जेन्जीले आवाज उठाएको थियो? थिएन। दोस्रो कुरा। तेस्रो कुरा, यही संविधान अन्तर्गत 79मा भएको चुनाव र त्यसले बनाएको संसदले फङ्सन गरिरहेको थियो त, सरकार दिइरहेको थियो, बहुमतको सरकार थियो उनीहरूको संविधान अन्तर्गत। अनि त्यो सरकारलाई चाहिँ यही संविधान र त्यही संसदले बनाएको सरकारलाई चाहिँ केही मान्छेहरूले ढुङ्गामुढा हानेर मिल्काइसकेपछि अब आउने चुनावले यही संसदले बनाउने अर्को सरकारलाई अर्को मान्छेहरूले ढुङ्गामुढा हानेर लखट्ने पाउने कि नपाउने?